तपाईँहरू सबैजनालाई जय मसीह। मैले जसरी भन्दै आएको छु कि हामी केही हप्ताभरि हामी सिरिजमा श्रेणीबद्ध रूपमा आराधना र जीवनशैलीको बारेमा जो मेरो किताब मैले लेखेको थिएँ, यही किताबबाट केही कुराहरू हामी हेर्नेछौँ, सिक्नेछौँ, जसले चाहिँ तपाईँको व्यक्तिगत आराधना, पारिवारिक आराधना र मण्डलीमा गरिने आराधनाहरूमा पनि केही रूपान्तरण पक्कै पनि ल्याउनेछ। हामीले विगत हप्तामा हामीले हेर्दै थियौँ धन्यवाद के हो, प्रशंसा के हो र आराधना के हो है। र आज चाहिँ हामीले यदि तपाईँले बाई the way तपाईँले यदि यो धन्यवाद, प्रशंसा र आराधनाको बेसिक फाउन्डेसनलाई तपाईँले छुटाउनु भएको छ भने हाम्रो च्यानलमा गएर फेरि पनि तपाईँले गत हप्ताको भिडियोमा शुक्रबार हेर्न सक्नुहुन्छ है। त्यो अलरेडी त्यहाँनिर छ। र आज चाहिँ हामी कसको आराधना गर्ने है, कसको आराधना गर्ने भनेर हामी हेर्नेछौँ। धेरैपल्ट हामीले सुनेको शब्द आराधना, मलाई लाग्छ हामी इसाई जीवनमा सबैभन्दा ज्यादा सुनेको शब्दहरू चाहिँ जय मसीह र आराधना नै हुनुपर्छ है। जय मसीह हामी जहाँ भेट्दा पनि जय मसीह, फेरि पनि जय मसीह, फेरि पनि जय मसीह भनिरहेको छौँ नि हामी, होइन, एउटै सङ्गतिमा पनि। तर आराधना पनि अर्को एउटा शब्द हो जसलाई हामी धेरै पटक सुनेको छौँ। र आजभोलि म खुसी पनि लाग्छ, धेरै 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 स्कुल अफ वर्सिप अथवा आराधनाको स्कुलहरू आजभोलि तालिमहरू, वर्कसपहरू, होइन, गोष्ठीहरू, सम्मेलनहरू भइरहेको छ, चलिरहेको छ। एकदमै राम्रो कुरा हो है। तर आराधना शब्दलाई हामीले न्याय गर्ने हो भने परमेश्वरकै वचनमै हामी जानुपर्छ। परमेश्वरकै वचन, धर्मशास्त्र बाइबललाई नै हामीले खोतल्नुपर्छ। कहिलेकाहीँ हामीलाई कस्तो लाग्छ भने प्रेज एन्ड वर्सिप त हामीले we have been doing this for a long, so long, long, long time, I have experience भनेर हामी भनिरहेको हुन सक्छौँ, विशेष गरिकन क्वायर लिडरहरूले, क्वायरहरूले है। आराधना भन्ने शब्द या यो गतिविधि छ, यो it is not only meant for the choir leader and the choir, यो सबैको लागि हो। त्यस कारणले गर्दाखेरि कतिपल्ट आराधना प्रेज एन्ड वर्सिपमा हामीले दसौँ वर्ष सेवकाई गऱ्यौँ, अनुभव छ भनेर हामी त्यतिमा मात्र भर पर्नु हुँदैन। धेरैपल्ट हामीले आफ्नो अनुभवमा भर पर्दाखेरि परमेश्वरको वचन धर्मशास्त्रभन्दा हामी पर पुगिरहेको हुन सक्छौँ, हामी डिस्ट्र्याक्टेड भइरहेको हुन सक्छौँ। त्यस कारणले धर्मशास्त्र नै एउटा त्यो कसी हो, त्यो कडी हो जसबाट नै हामी सिद्धान्तहरूलाई हेर्न सक्छौँ, परमेश्वरको ढुकढुकीलाई हामी त्यहाँबाट जान्न सक्छौँ। सो आज चाहिँ आराधना कसको गर्ने त? बाइबल धर्मशास्त्र प्रस्थानको पुस्तक 20 अध्यायको 3 पद अर्थात् 10 आज्ञा मध्येमा तेस्रो आज्ञाले यसो भन्छ कि तिमीहरूले अरू कुनै पनि देवी देवतालाई नमान्नु भन्ने आज्ञा भएको छ त्यहाँनिर, हैन? यो आज्ञा पुरानो नियमको मान्छेहरू अथवा इजरायलीहरूलाई मात्र दिएको आज्ञा पक्कै पनि होइन। त्यो आज्ञा चाहिँ सबै मानिस जातिको लागि, जसलाई उहाँले सृष्टिमा सृष्टि गर्नुभयो, सबैको लागि उहाँले भन्नुभएको। यो वचनद्वारा सृष्टिकर्ता परमेश्वरले आफ्नो प्रभुत्व यस ब्रह्माण्डमा व्याप्त गराउने कुराको लागि एउटा उद्घोष पनि गर्नुभएको थियो। अर्थात् भन्नुको यसलाई साधारण भाषामा बुझ्नु पर्दा चाहिँ I am the only God, so you shall worship and you shall bow before me only alone. मलाई मात्र तिमीहरूले दण्डवत गर्नु भनेर भनेको छ। अब यो कुरालाई नयाँ नियममा पनि त प्रभु येशू ख्रीष्टले मत्ती 4:10 पदमा जब येशू ख्रीष्टलाई शैतानले परीक्षा लिँदै थियो, शैतानले यसरी भन्नुभएको छ, यदि येशू तिमीले मलाई ढोग्यौ, मलाई पुज्यौ, मलाई दण्डवत गर्यौ भने म तिमीलाई संसारको सबै कुराहरू दिनेछु। शैतानले सबै कुरा सुम्पिदिएर येशूबाट के चाहन्थ्यो? मलाई ढोग। यदि येशूको ठाउँमा तपाईँ र म एउटा आराधक भएको भए के गर्थ्यौँ? तपाईँलाई संसारको कुनै पनि मानिसले आएर म तिमीलाई सबै थोक दिन्छु, तर तिमीले मलाई दण्डवत गर्नुपर्छ, मलाई मात्रै पुज्नुपर्छ, मेरो मात्र मान इज्जत राख्नुपर्छ, अरू कसैको होइन भन्यो भने तपाईँ र म के गर्ने? येशूकै ठाउँमा तपाईँ र म भएको भए के गर्थ्यौँ? Satan had a great deal, the great business deal with Jesus Christ. He had a deal to exchange the worship with all the possible potential possessions of the world. संसारको सबै धन सम्पत्ति दौलतहरू एकातिर र एकतिर खालि दण्डवत गर्ने कुरासँग एक्सचेन्ज गर्नको लागि शैतान रेडी थियो प्रियहरू। तर येशूले के भन्नुभयो? हेर्नुहोस् है, येशूले के भन्नुभयो? शैतान त दूर होइजा, किनभने लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु।
You shall bow before only God and to serve only him. येशू ख्रीष्टले त्यसरी भन्नुभएको छ। आजभोलि तपाईँ र मैले पक्कै पनि मूर्ति पुज्न छोडेका छौँ, ढुङ्गा पुज्न छोडेका छौँ, रुख बिरुवा, खोला नाला, हिमाल पर्वतहरू पुज्न छोडेका छौँ। तर आजभोलि हामीले अरू कुराहरू पुज्न थालेका छौँ। पैसालाई पुज्न थालेका छौँ, मान इज्जत र पदवी र अधिकारहरूलाई पुज्न थालेका छौँ। हामीले 10 नङ्ग्रा खियाएर कमाएको पैसाहरूलाई हामीले ढोक्नु थालेका छौँ, सम्पत्तिलाई ढोक्नु थालेका छौँ। हाम्रो जग्गा जमिन घर यो सबै मेरो हो भनेर हामीले पुज्नु थालेका छौँ। अनि मेनी अ टाइम्स जब एकतिर धन सम्पत्ति, एकतिर मान इज्जत, एकतिर सबै कुराहरू संसारको कुराहरू आउँछ र एकतिर आराधना आउँदै गर्दाखेरि, एकतिर परमेश्वर आउँदै गर्दाखेरि, who do you choose? तपाईँ कसलाई छान्नुहुन्छ? आराधना यो हो प्रियहरू, आराधना यसैको लागि हो। प्रभु येशू ख्रीष्टले दूर होइजा भन्नुभयो, you go away. यदि तपाईँ र परमेश्वरको बिचको जुन आराधनामा यदि पैसा आउँछ भने, यदि धन दौलत आउँछ भने, can you tell go away? के तपाईँ र म भन्न सक्छौँ मबाट हटिजा, मबाट दूर होइजा भनेर भन्न सक्छौँ? If you dare to say so, then you are a true worshipper. यदि तपाईँ र म यदि त्यो भन्न सक्छौँ भने, त्यो साहस राख्छौँ कि त मबाट हटेर जा। These all things has nothing to do with my Lord. You Lord is the only God. तपाईँ मात्रै हुनुहुन्छ जसले डिजर्भ गर्नुहुन्छ मेरो आराधना। त्यस कारणले पितालाई मात्र आराधना गर्ने हो प्रियहरू। तपाईँको जीवनमा तपाईँको आराधना पितालाई बाहेक अरू कुनै कुरालाई हुँदैछ, तपाईँको श्रीमतीलाई, तपाईँको सम्बन्धलाई, तपाईँको पैसालाई, तपाईँको संसारको थोकलाई हुँदैछ भने बी केयरफुल। यसको मतलब संसारको थोकहरू चलाउनु हुँदैन, प्रयोग गर्नु हुँदैन, हुन्छ। तर when it comes to worship, जब आराधनाको कुरामा आउँदै गर्दाखेरि कुनै पनि कुराले यसलाई साट्नु भएन, एक्सचेन्ज गर्नु भएन। प्रभुले तपाईँलाई धेरै आशीर्वाद दिनुभएको होस्। मलाई लाग्छ यो कुराले तपाईँलाई केही न केही आशिष मिलेको छ। अझै धेरै हाम्रो बारेमा हेर्न चाहनुहुन्छ भने, सुन्न चाहनुहुन्छ भने www.awakeningmedia.com.np मा अर्थात् हाम्रो युट्युब च्यानल नबनेको कथामा पनि गएर हेर्न सक्नुहुन्छ। र हाम्रो डिभोसनले तपाईँलाई आशिष दिइराखेको छ भने लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। धन्यवाद।